चाहिँ टक्क लाएर यो लाइट फिट हुँदैछ होइन। हाम्रो गाडीको साउजी पनि आइसक्नु भयो होइन। अनि साउजी यस्तो भएर चाहिँ फ्यानको अवस्था।
त्यो सब ड्राइभरको लापरवाही।
गाडी झापामा बिग्रियो भने मिस्त्री काठमाडौँबाट बोलाउनु पर्छ। साथीहरू अहिले चाहिँ हामी छौँ टक्क लाएर एसएमएलको सर्भिस सेन्टर होइन। यो चाहिँ हाम्रो चपुरमा रहेको छ, तर सामान चाहिँ त्यस्तो पाउँदैन होइन। सामान चाहिँ हामीले बाहिर काठमाडौँबाट मगाउनुपर्छ। गाडी चाहिँ यता छ होइन। अनि टक्क लाएर हाम्रो चाहिँ यस्तो यस्तो चिज फेर्नुपर्ने थियो तपाईँहरूको। यो चाहिँ डाइनामोको बेल्ट होइन, जुन ब्याट्री चार्ज गर्ने। अनि यो रेडिएटरको फ्यान चाहिँ पहिल्यै फुटाएको थियो कि, अनि अस्ति नै मैले लिएर आएको थिएँ होइन। एउटा कति खर्च भन्ने भयो भ्लगमा हालेको थिएँ नि होइन। त्यसमा चाहिँ तपाईँहरूको लिएर आएको बसको परेको रहेछ कि। अनि त्यो भाग हुन्छ नि तपाईँहरूको उठेको भाग अलिकति चेप्टो हुँदो रहेछ होइन। अनि फेरि हाम्रो रवि सर होइन भिडिसक्नुभयो टक्क लाएर। माल मेटेरियल यहाँ छ होइन। यो फ्यान चाहिँ यस्तो छ होइन। अनि म तपाईँहरूलाई गाडीमा भएको फ्यान चाहिँ कस्तो भएको छ भनेर देखाउँछु होइन। ठुटै भएको छ कि। अनि त्यो पनि काम त गरिरहेको थियो होइन, तर तपाईँहरूको अब अलि उकालो चढ्दाखेरि गाडी हल्का हिट हुने सम्भावना थियो होइन। त्यही भएर बेलैमा फेर्दा राम्रो नि त, भोलि इन्जिन सिन्जिन केही भएर लफडा हुनुभन्दा त होइन बेलैमा हामीले चाहिँ सबै कुरा फेर्छौँ होइन। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो भएको छ कि हालत। यो नयाँ रेडिएटर फर्स्टै टिपमा फुटेको कि, त्यो पनि बाटोको कारणले। अनि यहाँबाट एउटा रड झरेको रहेछ कि तल, हेरिएन, भाँचेपछि मात्र देखेँ होइन। अनि रवि भिडिसक्यो फेरि हाम्रो चाहिँ बाहिर छ। ल बाबु त्यो नाम भन्दैन,
प्रशान्त चौधरी।
मिता हो फेरि। मिता के छ?
ठिक छ।
भाइको नाम पनि प्रशान्त होइन, अनि मेरो नाम पनि प्रशान्त हो साथीहरू होइन। अब तपाईँहरूले भिडियोलाई लाइक सेयर सब्सक्राइब चाहिँ गर्ने काम गर्नु पऱ्यो है। धेरै पछि 2-3 दिन ग्याप भयो होइन। अनि ग्याप हुनुको कारण चाहिँ के थियो भन्दा मैले तपाईँहरूलाई भनेको थिएँ नि अगाडिको भ्लगमा, मेरो चाहिँ कानमा समस्या आएको थियो, कान पाकेको थियो, अनि रेस्ट गर्नुपर्ने भनेको थियो डक्टरले चाहिँ। त्यही भएर म चाहिँ रेस्ट गरिरहेको थिएँ। अनि हाम्रो गाडी चाहिँ कुदिरहेको थियो, गाडी चाहिँ कुदिरहनु भएको थियो बाबा चाहिँ होइन। अनि गाडी चाहिँ कुदिरहेको थियो, त्यही भएर चाहिँ अब भ्लग आएन त्यस्तो विधि। अनि आज चाहिँ हाम्रो चाहिँ अब अगाडि चाहिँ टायर फेर्नै पर्ने स्थिति भइसक्यो कि। अनि यस्तो छ हेर्नु न, यो गोटीवाला टायर हालेर चलाइरहेको थियौँ होइन। अब यस्तै त हो नि अब बेला बेलामा नेपालमा। अब चाहिँ आज चाहिँ हामीले चाहिँ ब्रान्ड न्यू होइन 9-20 टायर हाल्छौँ। अब अगाडि चाहिँ हाम्रो गाडीमा आउने टायर चाहिँ 8-25-20 हो होइन, यस्तो छ। अनि पछाडिको टायर के अब अगाडि हालेर चलाइरहेको थियौँ होइन। अनि अगाडिको टायर चाहिँ राम्रै छ, यो टायरलाई चाहिँ दुईवटा पछाडि हालिदिने, उतापट्टि साइडको राम्रो छ होइन। अनि एउटा त्यो स्टेपनी झुन्डाएपछि गाडीमा टायर बबाल हुन्छ, त्यो पछाडि अनि चाहिँ कुदाउनु पर्छ साथीहरू। गाडी स्पिड नकुदाएको पनि धेरै भइसक्यो होइन। त्यही भएर अब चाहिँ टायर आज फेर्छौँ, अनि चाहिँ गाडीको अलिकति रफ्तार बढ्छ। अब पछाडि उडायो तिम्रो पछ्यौरी, मेरो रफ्तारको के दोष लेख्न बाँकी छ होइन। त्यो पनि आज स्टिकर काम पनि गराउनुपर्छ भ्याएसम्म। हाम्रो चाहिँ लोड कन्फर्म भइसक्यो बेलुकालाई, त्यही भएर अहिले चाहिँ गाडी अनि बनाउने क्रम भइरहेछ। अब हिँडेपछि बाटोमा बस्नुभन्दा त त्यही भएर बेलैमा बनाएर आज के के काम हुन्छ भन्दाखेरि हाम्रो चाहिँ तपाईँहरूको फ्यान बेल्ट र डाइनामोको बेल्ट र फ्यान त भइहाल्यो, टायरको काम हुन्छ। अनि हाम्रो चाहिँ के थियो भन्दा यो तपाईँको क्राउन चाहिँ अर्को गाडीको हालेको थियौँ कि हामीले, क्राउनमा एकचोटि पहिल्यै समस्या आएर यो चाहिँ डिब्बाको क्राउन हो होइन। अनि यसमा चाहिँ तपाईँहरूको यो गाडीमा चाहिँ के हुन्थ्यो भन्दा अब डिब्बाहरूमा चाहिँ के हुँदो रहेछ अशोक लेल्यान्डमा भन्दा चाहिँ तपाईँहरूको यो क्राउनमा जुन हुन्छ नि यहाँनिर भित्र हाल्ने के भन्छ एक्सलमा चाहिँ दाँतीवाला एक्सल हुँदो रहेछ, यो गाडीकोमा चाहिँ एक्सल हुँदैन थियो होइन। अनि यो टाटाको हामीले हब चाहिँ सेकेन्ड ह्यान्ड हाल्यो भने त ओरिजिनल क्राउन हाले होइन होइन, डिफेन्सल चाहिँ। अनि त्यही भएर क्राउन चाहिँ, अनि त्यही भएर चाहिँ हाम्रो चाहिँ आज यसको दाँती कतिको खायो होइन। त्यो दाँतीको कारण चाहिँ तपाईँहरूको मेन घुमाउने लोड लिने नै त्यो दाँतीले हो कि। अब त्यो प्रब्लम आएको छ भने त्यसलाई पनि मिलाउनु मिल्छ अरे लेथमा लगेर, नभयो भने अब हालौँला एक्सलले नयाँ के भयो त। अनि काम चाहिँ भइरहेको छ यहाँ। भ्लग चाहिँ यस्तै छ होइन। आज चाहिँ अब ट्रकसँग रिलेटेड भ्लग आउँछ। मेरो च्यानलमा आउने भ्लग त त्यो ट्रकसँगै रिलेटेड हो होइन। अनि अर्को च्यानल पनि बनाउँछु म अब अर्को डेली लाइफ भ्लग हान्न चाहिँ। अनि यो ट्रकको च्यानल चाहिँ यो हुन्छ होइन। अनि तपाईँहरूको नयाँ नयाँ दामी दामी मिठो मिठो भ्लग आउँछ। अनि आज चाहिँ हामी बेलुका हिजै जानुपर्ने, हामी पूर्वतिर आन्दोलन छ नि त साथीहरू, त्यही भएर हामी चाहिँ निस्केनौँ। अनि यस्तो छ होइन माहौल। अब एसएमएलको गाडी हो, तान्नमा कुनै कमी छैन होइन, तर दुःख चाहिँ दिन्छ साथीहरू बेला बेलामा। अब वर्कसपै छैन, तपाईँ गाडी झापामा बिग्रियो भने मिस्त्री काठमाडौँबाट बोलाउनु पर्छ, कसरी हुन्छ त? त्यही हो होइन। हामीले चाहिँ मोडिफाई गर्दा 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 अब चाहिँ जहाँको मिस्त्रीले पनि हेर्न सक्ने भइसक्यो। अनि हेर्न सक्नुहुन्छ मेन प्रब्लम आउने यो गाडीमा भनेको चाहिँ ह्यान्ड प्राइमर हो होइन। हाम्रो चाहिँ सिस्टमै चेन्ज छ अहिले। अनि रवि कसले बनाएको भनिदेऊ न, यो सिस्टम कसले बनाएको भनिदेऊ न।
मैले।
उसको उस्तादले बनायो होइन, बनाउनु चाहिँ अब उसले भन्दा पनि भइहाल्यो नि, दिमाग लगाउने सबैले हो होइन। यस्तो छ सिस्टम। अनि टक्क लाएर तपाईँहरूको यो इन्डिकेटर छ नि, साइडको इन्डिकेटर बल्ने, यो इन्डिकेटर बल्नलाई केसम्म गरेको छ हेर्नु ल। यहाँनिर यो रिले हो होइन। अनि ब्याट्रीबाट डाइरेक्ट पावर दिएर बनाएको छौँ कि, नत्र भने यो इन्डिकेटर पनि बल्दैन कि यो अगाडिको पावरले त। त्यस्तो छ कि सिस्टम यो गाडीको।
फेर्दैछ। कति टाइम लाग्छ पार्टनर?
टाइम लाग्दैन।
एक घन्टा जति लाग्ला होइन? कस्तो छ, ठिक छ कन्डिसन?
खतम छ दाइ।
खतम हो?
खतम छ।
पार्टनर यार के भयो यार, बर्बाद भएछ त यार। पहिला नयाँ देखाइदेऊ न।
नयाँ
त्यहीँ छ। नयाँ चाहिँ यस्तो छ होइन साथीहरू, अब पुरानो चाहिँ हेर्नु न हालत भाँचिएको छ, सबै पङ्खामा हानेको रहेछ है। यस्तो रहेछ। अब यो चाहिँ हाम्रो नयाँ फ्यान हालेपछि गाडी पनि हिट हान्दैन होइन, अनि चाहिँ रन्काउनु पर्छ है साथीहरू गाडी होइन। रवि भाइ कस्तो लाग्यो तँलाई फ्यानको अवस्था देखेर?
ठिक लाग्यो।
माया लागेन? लजाउँछ कि कान्छ यार फेरि। टक्क लाएर फ्यान हाल्छौँ होइन हामी चाहिँ। हाम्रो गाडीको साउजी पनि आइसक्नु भयो होइन, अनि साउजी यस्तो भएर रहेछ फ्यानको अवस्था।
त्यो सब ड्राइभरको लापरवाही हो।
के अरे
यस्तो हुँदासम्म चलाउने,
साउजीको गुनासो चाहिँ ड्राइभरको लापरवाही
त्यस्तो छैन हुँदासम्म चलाउँछ यार।
गाडी।
हिट भएर उकालोमा तेरो ब्लड फाल्छ होसपाइप।
अनि तपाईँहरूलाई मैले गोर्खाको भ्लगमा हर्स पाइप फ्याँकेँ भन्थेँ नि, यस्तो फ्यानको अवस्था यस्तो छ होइन साथीहरू। अनि हेटौँडाबाट नन स्टप हिँडाए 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 होइन, माल पनि तपाईँको 7.5 टन, अनि फ्याल्दैन त हर्स पाइप, यस्तो छ कन्डिसन। ल हेर्नु, अब यो पुरै चिसो हुनै पाएन। तपाईँहरूलाई थाहा होला नि घरको पङ्खा त अलिकति बाङ्गो हुँदाखेरि काम हावा मुनि फ्याल्दैन होइन, अल्टर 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 फ्याँक्छ। अनि अब गाडीको त्यस्तो भएपछि के हुन्छ अवस्था? ल
अब आज हाम्रो बसन्तीले अगाडिको जुत्ता पनि फेर्दैछ एक जोर।
जुत्ता ल्याइसकेछ। अनि अब चाहिँ हामीले अघि मैले भनिसकेँ तपाईँहरूलाई साथीहरू, नयाँ जुत्ता होइन, नयाँ जुत्ता आउँछ होइन।
त्यो 3000 हाल्दै त म गएर टायर लिएर आउँछु।
अब साहुजीले ड्राइभरले पैसा हालिदिनु पर्ने यस्तो छ साथीहरू अवस्था।
ठुलो गर्छन्।
टक्क लाएर इन्जिनतिरको काम सब भइसक्यो होइन, अनि टक्क लाएर चक्कातिर अब हबतिर काम गराउँदै सरी दाँती मिलाउनु पर्ने भयो रे। एक्सल चाहिँ यता छ होइन। चाहिँ टक्क लाएर यो लाइट फिट हुँदैछ होइन, अनि फिट गर्ने मिस्त्री दाजु चाहिँ यता। दाजु केही भनिदिनु न।
रकेट।
अनि भाइरल गाडीमा भाइरल लाइट हो क्या?
रकेट गाडी, रकेट लाइट।
अनि ड्राइभर चाहिँ कस्तो हो?
ड्राइभर पनि रकेट, साउथ पनि रकेट।
टक्क लाएर हामीले चाहिँ मोमो बोकेर आएको थियौँ होइन, यहाँबाट मोमो खाँदै अनि लाइट फिट गर्नुपर्छ होइन। सब वायर सायर लिएर मिस्त्री लिएर आएको छ। अब यस्तो बिजी छ नि तपाईँहरूको होइन, गाडीमा काम गराउने फुर्सद नभएर मिस्त्री साथमा बोकेर हिँड्नुपर्छ। सक्छ त कसैले अब?
अनलाइन मिस्त्री।
फाइनली अहिले चाहिँ म चाहिँ घरमा छु होइन, घर आइसकेँ। नि हिजो चाहिँ काम गराउँदा गराउँदा दिनभरि लाग्यो क्या तपाईँको हबको सबै दुई साइडै हब ग्रिज अनि ब्रेक लेदर सेदर सब चेन्ज गरेर होइन। टायर चाहिँ हाल्न भ्याइएन, अझै पनि टायर चाहिँ किनेर ल्याएर राखिसकेको छ टायर पसलमा होइन, तर हाल्न भ्याइएन। अनि हिजो चाहिँ एकदम अर्जेन्ट लोड गर्नुपर्ने थियो र बाबा चाहिँ लोड लिएर गइसक्नुभयो। यति भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। बाई बाई गाइज, सब्सक्राइब गर्नु होला मन पऱ्यो भने। अर्को भ्लगमा भेटौँला, बाई बाई। यता छ होइन, देख्न सक्नुहुन्छ सिएटको दुइटै।